हेलो, यहाँहरू सबैजनालाई नमस्कार। म तपाईहरू समक्ष आज मैले आफ्नो एकदम व्यक्तिगत कुराहरू तपाईहरूलाई राख्न र मनमा लागेका कुराहरू जुन जेनजी आन्दोलनबाट घटेका घटना र परिघटनाको विषयमा तपाईहरूलाई केही मनमा लागेका कुराहरू सुनाउन चाहन्छु। 23 गते र 24 गतेको जुन नेपालमा भएको यो उथलपुथल आन्दोलनको हिस्सेदारी नेपाल सरकारमा कुर्चीमा रहेका केपी शर्मा ओली प्रधानमन्त्री, त्यसैगरी गृहमन्त्री रमेश लेखक, यी दुईटाको अहमताको परिवेशले गर्दाखेरि नेपालमा सोही आन्दोलनमा 51 जना भन्दा धेरैको मृत्यु भयो, 400-500 भन्दा धेरैको अहिले घाइते अवस्थामा हुनुहुन्छ र धेरै सरकारी संरचना, व्यक्तिगत संरचनाहरू जलेर ध्वस्त भए। यसको म दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेष गरी यसको मुख्य श्रेय भनेको नेपाल सरकारको प्रधानमन्त्रीमा रहेका केपी शर्मा ओलीले लिनुपर्छ। उनको घमण्ड, दम्भ र उनको त्यो कुविचारले गर्दाखेरि देशले अहिले यो ठुलो क्षति बेहोर्न परेको हो। र यसै सन्दर्भमा सरकार ढल्यो, जेनजी आन्दोलन सफलता भयो र घाइतेहरूले चाहिँ न्याय पाउनुपर्छ, घाइतेहरूको निःशुल्क उपचार हुनुपर्छ र मृत्यु हुनेहरूलाई सरकारले शहीद घोषणा गरोस् र राहत र क्षतिपूर्ति तत्काल दियोस्। यो विषयमा चाहिँ अहिले नेपालको प्रथम प्रधानमन्त्री सुशीला कार्की भइसक्नु भएको छ र उहाँको काम अहिले चाहिँ यी भ्रष्टहरूलाई खोजी खोजी जेल हाल्ने हो र यी भ्रष्टहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी लगायत 8 दलले संसद विघटन गरेको विषयमा एउटा चाहिँ गर्न हुन्न भनेर यिनीहरूले विज्ञप्ति समेत निकालेका छन्। यिनीहरूको सल्वलाएका छन्, किनभने यिनीहरूले अब खानाको लागि पाउँदैनन्, खाना पाउँदैनन्। तल्लो नेता कार्यकर्तादेखि चुस्न पल्केकाहरू, जुकाहरू, देश लुटेर खान पल्केकाहरूले अब यो चुस्न नपाएपछि संसद विघटन हुन्न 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 भनेर उनीहरूले चाहिँ गरिरहेका छन्। यस्तो विषम परिस्थितिमा सुशीला कार्की प्रधानमन्त्री भइरहँदा, नेपाल आमा प्रधानमन्त्री भइरहँदा अब उनलाई साथ दिने बेला, नेपाल बनाउने बेला उनीहरूले अझै खाना खोजिराखेका छन्। यो एकदम दुःखद पक्ष हो। यी दल भरौटेहरू सोचिन पर्छ। अझैसम्म आफूले गरेका गल्तीहरूलाई पनि अझै महसुस गरेका छैनन्। यिनीहरूले खान पल्केका छन्। देख्नुभयो, सर्वहाराको नेता भन्ने प्रचण्डको घरमा पैसै पैसा जलेर नष्ट भयो। शेरबहादुर देउवाको घर त झन् बिचल्ली भइसकेको छ। उनीहरूले कति पैसा कमाएका रहेछन्, कति पैसा अकुत रहेछ, कति भ्रष्टाचार गरेका रहेछन् भन्ने हामीले प्रष्ट देख्न सक्छौँ। हामी आम नागरिकहरूले के बुझ्नुपर्छ भने अब यी यस्ता भरौटे यी दलहरूलाई आम नागरिकले बुझ्नुपर्छ। अब आउने चुनावमा यस्ता दलहरू, यस्ता भ्रष्टहरूलाई चाहिँ अब जनता सोचिने बेला भएको छ, जनताले चिन्नुपर्ने बेला भएको छ। तसर्थ आम नागरिकहरूलाई यो बेला चाहिँ देश रोइरहेको बेला हामीले जति सक्छौँ आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ नेपाल सरकारलाई। अनि त्यसपछि यी दल भरौटेहरूलाई चाहिँ खोजी खोजी छानबिन गर्नुपर्छ र अख्तियारमा हामीलाई चाहिँ सजाय दिनुपर्छ भन्ने मेरो मान्यता छ। अब गर्नुपर्ने सरकारले संविधान संशोधन, संविधान अनुसार प्रधानमन्त्री हुनुभएको छ। अब यसमा चाहिँ संविधानले दिएको अधिकार अनुसार काम गर्नुपर्ने हुन्छ र अब हामीले स्वच्छ र एकदम सफा मान्छे चुनेर पठायौँ भने अब चाहिँ संविधान संशोधन गरी कार्यकारी प्रमुख र राजनीति नियुक्त निषेध र स्थानीय तहलाई बलियो गराउने र प्रदेश खारेज गर्ने विषयहरूमा एकदम जनताले आवाज उठाउनुपर्छ, तपाईँ हामी सबैले आवाज उठाउनुपर्छ भन्दै म यो सानो सन्देश तपाईहरूलाई चाहिँ छोड्दै म यहाँबाट अहिले बिदा हुन्छु। म अर्को भिडियोमा फेरि भेट हुनेछु। नमस्कार।